पाल्तु कुकुरहरू हुन्, त्यस्ताबाट केही हुँदैन देशमा। जेन्जी भएर चाहिँ नि इलुमिनातीहरूको पछाडि जाने, तपाईँको यो देशलाई चाहिँ पुरै चाहिँ नि डिप स्टेटले आफ्नो कब्जामा लिएको छ। त्यो एसयुआइपिएल भन्ने डिप स्टेटको सदस्य हो, मैले तपाईँलाई अब 10 चोटि भनिसकेँ। बालेन पनि त्यही रहेछ, त्यसैको चिफ गेस्ट रहेछ तपाईँको त्यो अर्को त्यो कुलमान घिसिङ भन्ने, त्यो भ्रष्टाचारी हो भनेर अहिले दिलभूषण पाठकले त्यसको भण्डाफोर गरिराखेका छ नि। नागरिक समाज भने मिडिल क्लास काठमाडौँका यी वकिल पत्रकार यी जो जस्ता छन् नि, ती 99% चाहिँ तपाईँको दूतावासका झोलेहरू हुन्। हाम्रो चाहिँ सेना यिनीहरूको दास भएको छ, हाम्रो अदालत यिनीहरूको दास भएको छ। यी सहरी ठगहरू काम लाग्दैनन्। उनीहरूको जुन हैसियत बनेको हो नि, त्यो कसैले पछाडिबाट बनाइदिएको रहेछ क्या। यिनीहरू सबै जेलिनस्कीहरू हुन्। चुनावको जस्टिफिकेसन के हो? तपाईँ चुनाव भनेको त संसद त पुनर्स्थापना हुनैपर्छ। दुर्गा प्रसाई त्यो होइन, दुर्गा प्रसाईबारे भ्रममा हुनुहुन्छ तपाईँ।
27 बुँदे।
यिनीहरू कुन दुलाका मान्छे हुन् र कसका कमारा हुन् भन्ने कुरो थाहा भयो नि। सुशीला कार्की प्रधानमन्त्री नै हुन सक्दिनँ। यो मन्त्रीमण्डलै चाहिँ अवैधानिक छ। अहिलेको संविधान अनुसार त मन्त्री हुनका लागि सङ्घीय संसदको सदस्य हुनुपर्छ। एनजिओका जो एनजिओ कर्मी छन् नि, दलालहरू, एजेन्टहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू जसले सिंहदरबार जलाए, सुशीला कार्की र त्यो अहिलेको गृहमन्त्रीले चाहिँ उनीहरूले गरेको हो भन्ने कुरो सेनाले लगेर राष्ट्रपतिलाई तर्साएर मन्त्री प्रधानमन्त्री बनायो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, लेखक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय एमाले आक्रामक रूपमा अगाडि आउन खोजेको हो। एमालेको राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँले अहिले?
अब उनीहरूको अस्तित्व सङ्कटमा परेको छ। अब त्यसो भएको हुनाले आफ्नो फेस सेभिङका लागि उनीहरूले कोसिस गरिरहेको हो। तर यो जुन प्रकारको उहाँले आफैले बनाएको घरभित्र आफैले नियुक्त गरेका मान्छेहरूले उहाँलाई जुन प्रकारको केपी ओलीलाई धोका दिए नि, र त्यो धोका दिनेहरूलाई कसरी दण्डित गर्ने, आफ्नो राजनीतिलाई कसरी बचाउने र आफ्नो एउटा भनौँ न राष्ट्रको लागि चाहिँ केही भनौँ न आफूलाई कसरी करेक्सन गर्ने, त्यसमा उहाँको चाहिँ नि पोलिटिकल ट्याक्टिक्सको कुरा गर्ने हो भने उहाँहरू जिरो लेभलमा हुनुहुन्छ, होपलेस अवस्थामा हुनुहुन्छ। उहाँहरूको केही देखिँदैन। उहाँहरू सामान्य हामी जस्ता एक्लै हिँडिरहेका मान्छेलाई समेत यताबाट यो गर्दा, यो फोर्सलाई यसरी मोबिलाइज गर्दा, यता यसरी जाँदा, यो नीति लिँदा पनि एउटा एक प्रकारको स्केप पाइन्छ, एउटा एक्सक्युज पाइन्छ, एउटा आफूलाई अझै फेस सेभिङ गर्न सकिन्छ, रिभाइभ गर्न सकिन्छ भन्ने आइडिया छ। तर त्यो देखिँदैन। त्यो पोलिटिकल लिडरहरूको जस्तो प्रचण्डको अथवा बाबुरामको, उनीहरू चाहिँ पुरानै ढर्रामा छन् र उनीहरूको के रहेछ भन्दाखेरि उनीहरूको जुन हैसियत बनेको हो नि, त्यो कसैले पछाडिबाट बनाइदिएको रहेछ क्या। र त्यो पछाडिबाट बनाउनेले छोडिदियो भने उनीहरू चाहिँ बिचल्लीमा पर्ने रहेछ।
जसरी संसद पुनर्स्थापनाको कुरा गरेर सडकमा छन् उनीहरू, यो पार लाग्ने कुरा हो तपाईँको देखाइमा अहिले?
होइन। अब एउटा कुरो के हो भन्दाखेरि जुन अदालत छ नि र नेपाली सेना, यसलाई चाहिँ नि पश्चिमाहरूले क्याप्चर गरेका छन् र यिनीहरूबाट यो कुनै प्रकारको न्याय, निसाफ, सुरक्षा भन्ने कुरो हुँदैन, त्यो हुँदैन उनीहरूबाट। र त्यहाँबाट कुनै प्रकारको एउटा भनौँ न संवैधानिक हिसाबले कुरा गर्ने हो भने संसद विघटनै हुन सक्दैन, सुशीला कार्की प्रधानमन्त्री नै हुन सक्दैन। यो मन्त्रीमण्डलै चाहिँ अवैधानिक छ। यो अहिलेको जो मन्त्रीमण्डल छ नि, अहिलेको संविधान अनुसार त मन्त्री हुनका लागि सङ्घीय संसदको सदस्य हुनुपर्छ। साधारण व्यक्ति त 6 महिनालाई हुन्छ, त्यो पनि कसले गर्न सक्छ भन्दाखेरि वैधानिक रूपमा विधानसम्मत भएको प्रधानमन्त्रीले त्यो गरेर त्यसलाई राष्ट्रपतिले इन्डोर्स गर्नुपर्छ। राष्ट्रपतिले खालि समर्थन गर्ने मात्रै हो, उसको कुनै हैसियत छैन। त्यसैले रामचन्द्र बाजेले संवैधानिक काम गरेन। उनले के काम गरे भन्दाखेरि दलाली गर्ने काम गरे। उनले कसैको आदेश माने, सेनाले पनि कसैको आदेशमा काम गर्यो, कसैको काम भनौँ ड्युटी छोडेर तपाईँको सडक छाप एनजिओका मान्छेहरूलाई सलाम ठोकेर मन्त्री बनाउनेमा सहयोग गर्यो।
यस्तो बेला मुलुकले अब कस्तो राजनीतिक कोर्स लिएला भन्ने छ।
होइन, मुलुकले
निर्वाचनद्वारा सङ्क्रमणकालीन अवस्थाको अन्त्य गर्ने भन्ने एउटा प्रक्रिया छ, निर्वाचन हुनै सक्दैन भन्ने अर्को कुरा छ।
होइन त्यो चाहिँ त अमेरिकनहरूले अझ आफू यिनीहरू अहिले एनजिओका जो एनजिओ कर्मी छन् नि, दलालहरू, एजेन्टहरू, राष्ट्रघातीहरू, देशद्रोहीहरू, जसले सिंहदरबार जलाए, जसले चाहिँ तपाईँको सुशीला कार्की र त्यो अहिलेको गृहमन्त्रीले चाहिँ त्यो के अरे त्यो एउटा कसको घरमा, युरोपियन युनियनको घरमा बसेर तल भाडामा लिएका मान्छे मार्फत उनीहरूले जुन ठाउँ ठाउँ जलाए, मान्छे मारे, त्यो कुरो त तपाईँको सार्वजनिक रूपमा सामाजिक सञ्जाल र युट्युबहरूमा त सारामा आइसक्यो नि, उनीहरूले गरेको हो भन्ने कुरो। त्यस्ता मान्छेलाई सेनाले लगेर राष्ट्रपतिलाई तर्साएर मन्त्री प्रधानमन्त्री बनायो। त्यसैले गर्दा यो त के भन्दाखेरि यो कस्तो भन्दाखेरि जे मन त गरियो क्या, जे मन लाग्यो गरियो, अराजक किसिमको कामहरू भयो, गैर संवैधानिक कामहरू भयो, मिचा कामहरू भयो। यो मिचा साम्राज्यवादी नीति विरुद्ध तालिबानको जस्तो देशभक्त शक्तिहरूले उठेर अमेरिकी साम्राज्यवाद अन्य कुनै प्रकारको साम्राज्यवाद वा भारतीय विस्तारवादलाई अफगानिस्तानमा जस्तो घुँडा टेकाउनुपर्छ, अनि मात्रै देशले निकास पाउँछ।
त्यस्तो फोर्स खोइ त सेनाको तपाईँले भनिहाल्नुभयो,
त्यो फोर्स भनेको जब त परिस्थितिले जन्माउने हो नि, त्यो आकाशबाट सधैँ त तालिबान थिएनन् नि,
त्यस्तो परिस्थिति त्यस्तो फोर्स निर्माण हुने स्थिति बन्छ,
परिस्थिति बनिरहेको छ, त्यो परिस्थिति बनेको छ।
त्यो फोर्स तयार होला? त्यस्ता राष्ट्रवादीहरू छन् यहाँ?
अब समस्या के छ भन्दाखेरि राष्ट्रवादीहरू भनेको कस्तो हो भन्दाखेरि कुनै पनि शक्तिलाई, कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले भनौँ न, तपाईँको साम्राज्यवादीहरू पनि छन् र साम्राज्यवादीलाई घुँडा टेकाउने पनि त छन् नि, होइन? अब तपाईँको चाहिँ नि बौला तालले साम्राज्यवादीहरूको आड लिएर आफ्नै मित्र देशमाथि हमला गर्ने जेलिन्स्की जस्ता पनि यहाँ छन्, यिनीहरू सबै जेलिन्स्कीहरू हुन्। र चाहिँ तपाईँको यो जेलिन्स्कीको विरुद्ध शक्तिहरू पनि छन्।
यो अवस्थामा चुनाव हुन्छ हुँदैन तपाईँको विचारमा?
चुनाव भनेको त कसले गर्ने, किन गर्ने, के का लागि गर्ने, चुनावको जस्टिफिकेसन के हो? तपाईँ चुनाव भनेको त यो त संविधान अनुसार त संसद स्थापना हुने बाहेक अरू कुनै पनि मार्ग छैन। यदि अदालतमा कोही अलिकति आमाको दुध पिएको कोही छ र साम्राज्यवादीहरूको कमाराहरूको चाहिँ कब्जामा पुरै गइसकेका छैन भने संसद त पुनर्स्थापना हुनैपर्छ।
अब यो परिस्थिति जसरी निर्माण भयो, यो यस्तै खालका गलत तत्त्वहरूको उक्साहटमा भएको यो अहिलेको अवस्था हो। यसले देशको हित गर्दैन, यसलाई यसबाट मुक्त गरेर देशलाई बचाउनुपर्छ, त्यसको अभियानको नेता म हुँ भनेर आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाई अन्तत सरकारसँग
दुर्गा प्रसाई त्यो होइन, दुर्गा प्रसाईबारे भ्रममा हुनुहुन्छ तपाईँ।
27 बुँदे वार्ता गरेर उनी बाहिर आए, के उनले आत्मसमर्पण गरेका हुन्?
होइन होइन, दुर्गा प्रसाईले पहिल्यै कुरो के भन्यो भने उसले चाहिँ नि जनमत सङ्ग्रहको माग गर्यो। यो जनमत सङ्ग्रह भनेको सिक्किम धसाउन अमेरिकी राजदूतले भनेर इन्डियनहरूले सिक्किम धसाए नि। त्यस्तै गरेर नेपालमा पनि राजतन्त्रलाई सदाका निम्ति खतम पार्न र तपाईँको साम्राज्यवादी एजेन्डा लाद्नका लागि गरिने चिज हो जनमत सङ्ग्रह। पैसा धेरै खर्च गर्ने, जाँड रक्सी खुवाएर सारा मान्छेहरू तपाईँका नङ्गा नाच गर्ने मान्छे ल्याएर अनि सेना सेना पुलिस सुलिस सुरक्षाकर्मी किनेर ब्यालेट बक्सहरू सब किनेर तपाईँको चाहिँ नि जेलिन्स्कीहरू जन्माउने सिस्टम हो त्यो चुनाव भनेको र जनमत सङ्ग्रह भनेको। त्यसरी दुर्गा प्रसाईले जति बेला जनमत सङ्ग्रह कुरा गर्यो, जस्तो उसले चाहिँ गरेको थियो नि बेबी किङको कुरा गर्यो यो कमल थापाले, यिनीहरू कुन दुलाका मान्छे हुन् र कसका कमारा हुन् भन्ने कुरो थाहा भयो नि। त्यसैले दुर्गा प्रसाईले राजतन्त्रको पक्षमा, देशभक्तिको पक्षमा, जनताको पक्षमा काम गर्छ भन्ने कुरा त उसको एउटा एजेन्डाले थाहा भइगयो, बुझ्नुभयो? जस्तो राजेन्द्र लिङ्गदेनहरूको एजेन्डा के छ? धार्मिक स्वतन्त्रताको एजेन्डा छ, पछाडि पुछारमा हिन्दू राष्ट्र राख्ने हो। तिनीहरू भनेका साम्राज्यवादीहरूका पाल्तु कुकुरहरू हुन्, त्यस्ताबाट केही हुँदैन देशमा।
अहिले जे यो परिस्थिति नेपालमा निर्माण भयो, जुन खालको सङ्क्रमणकालीन स्थिति पैदा भयो, यो विषयलाई, यो नेपालको अवस्थालाई यो दुईटा छिमेकीहरूले कसरी लिएका छन् भन्ने अहिले चर्चाको चासोको विषय छ। केही पाउनुहुन्छ तपाईँले?
दुईटै छिमेकी व्यापारीहरू हुन्, दुईटै छिमेकीहरू अमेरिकाबाट नाफा घाटा नाफाको कुरा हेर्नेहरू हुन् र त्यसमा पनि अझ एउटा छिमेकी भनौँ, दक्षिणको छिमेकीको जो चिफ छ नि त्यो एसयुआइपिएल भन्ने डिप स्टेटको सदस्य हो। मैले तपाईँलाई 10 चोटि भनिसकेँ, एसयुआइपिएलको सारा अर्थ तपाईँकै यो भृकुटी टेलिभिजन मार्फत मैले चाहिँ सबभन्दा पहिले उद्घाटन गरेको हुँ। मैले तपाईँलाई अमेरिकन त्यो के अरे काउन्सिल अफ युथ लिडर्स भन्नेको सदस्य मोदी भनेर मैले भने तपाईँलाई, र बालेन पनि त्यही रहेछ, त्यसैको चिफ गेस्ट रहेछ तपाईँको त्यो अर्को त्यो कुलमान घिसिङ भन्ने, त्यो भ्रष्टाचारी हो भनेर अहिले दिलभूषण पाठकले त्यसको भण्डाफोर गरिराखेका छ नि। पहिले एउटा सांसद थियो मोदी, नेपालमा एउटा मोदी सांसद पनि थियो, त्यसले चाहिँ त्यो
अमनलाल मोदी, अमनलाल मोदी,
अमनलाल मोदीले पनि यो कुलमान घिसिङ भन्ने भ्रष्टाचारी हो भन्थ्यो। अहिले त इन्डिया गएर फेरि तपाईँको 20 अरब रुपियाँ धसाएर आएछ, बुझ्नुभयो त। यो चाहिँ नि साम्राज्यवादीहरूलाई पोस्ने, विस्तारवादीलाई पोस्ने, देशलाई ध्वस्त पार्ने, आफू चाहिँ अरबपति बन्ने, त्यस्तो रहेछ कुलमान। यी यस्तै यस्तै टाइपका यी भ्रष्टहरू, पतितहरू, एकदम देशद्रोहीहरू चाहिँ अहिलेको सरकार बनिएको छ। यो नेपालको सबभन्दा ठुलो दुर्भाग्य हो यस्तो सरकार।
यो दुर्भाग्यभित्र दलहरू किन गाँडकोराकोर गरिरहेका छन्, किन मिल्न सकिरहेका छैनन्?
त्यो सरकारको पछाडिपट्टि त अमेरिकी साम्राज्यवाद खडा छ नि, डिप स्टेट। तिनीहरू त डरले मालिक हो नि उनीहरूको। राजालाई, तपाईँको सेनालाई सबलाई ध्वस्त पारेर जुन नारायणहिटीमा काण्ड गराउनेदेखि लिएर अलि फुर्ती गर्ने नेताहरूले मारिहाल्ने, जस जस नेताले फुर्ती गर्यो, चाहे मदन भण्डारी होस्, चाहे चाहिँ तपाईँको चाहिँ सुशील कोइराला होस्, चाहे मनमोहन अधिकारी होस्, यिनीहरूले सबलाई पाखा लगाए नि, होइन? हो, पाखा लगाउने त्यो जुन अन्तर्राष्ट्रिय चाहिँ नि एउटा आतङ्कवादको चाहिँ नाइके छ नि डिप स्टेट हो, त्यो इलुमिनाती, त्यो राक्षस हो, त्यो बर्मा राक्षसलाई देखेपछि यिनीहरू मुतेर सब नाङ्गा नाच गरिरहेका छन्। अरू दलालहरू, यी अरू पार्टी बनाउँदा यी चाहिँ झोलेहरूका जत्थाहरू।
कैदीजी, अब आलोचना गरेर, विरोध मात्रै गरेर, धारयात लाएर, सरापेर, सत्य सराप मात्रै गरेर यो अहिलेको सङ्कट, राष्ट्रिय सङ्कटलाई समाधान दिन सकिने स्थिति छैन। यस्तो बेला विकल्प के, नागरिक समाजको भूमिका के भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यो नागरिक समाज भन्ने अहिले कहाँ छ?
नागरिक समाज तपाईँले जुन भन्नुभयो, धेरैजसो नागरिक समाज भने मिडिल क्लास काठमाडौँका यी वकिल, पत्रकार, यी जो जस्ता छन् नि, ती 99% चाहिँ तपाईँको दूतावासका झोलेहरू हुन् र तिनीहरू नै डिप स्टेटका दलालहरू हुन्। तिनीहरू नै एसिआइपिएलका, तपाईँको समता फाउन्डेसनका, अर्का के फाउन्डेसनका, के फाउन्डेसनका, यी जर्ज सोरोसका सबका भत्ता खाने कुरा गर्ने र मोटा मोटा देशभक्ति कुरा पनि गर्ने, अनि धेरै जसो चाहिँ एनजिओ आइएनजिओमा चाहिँ नि स्वास्नी छोरी लगेर चाहिँ तपाईँको चाहिँ त्यहाँका डाइरेक्टरहरूसँग घुमाउने खालका छन्। यहाँ नागरिक समाज भने त्यस्तो छ। तपाईँको सबै चाहिँ नि तपाईँको यहाँका चाहिँ जुन मानवाधिकारवादी संस्था भनेका हुन्छन् नि, ती सबै त्यस्तै चाहिँ झोलेर साम्राज्यवादीहरूका एजेन्टहरू छन्। यो कुरा तपाईँलाई थाहा छ र यो कुरा जानकारी कराएर बेस गरी कराउनुहोस्। तपाईँ पनि त एउटा सचेत बुद्धिजीवी पत्रकार हो नि। राष्ट्रको बारेमा तपाईँहरू जस्ता मान्छेहरूले अब कराउनु परेन। तपाईँ जस्तो जवानले कराइदियो भने म जस्तो कमसेकम एउटा म्याच्योर्ड मान्छेलाई अलिक त राहत त हुन्थ्यो नि। अब कराउनु पर्ने के भयो भने जनतालाई आह्वान गरेको हुँ मैले, उठ जाग, तालिबानको जस्तो ठोक साम्राज्यवादलाई। कोरियनहरूले ठोके, भियतनामीहरूले ठोके, कम्बोडियनहरूले ठोके, लाओसियनहरूले ठोके। अमेरिकी साम्राज्यवादलाई धेरैले घुँडा टेकाएको होइन हो। आज चाहिँ बङ्गलादेशमा टापु माग्ने, टापु दिएन भनेर शेख हसिनालाई चाहिँ कसरी लडाको मचाएर त्यहाँ अहिले मृत्युदण्ड दिया छ नि त्यो अमेरिकन डिप स्टेटले। त्यो अमेरिकन डिप स्टेटको दलाल सरकार छ बङ्गलादेशमा, यहाँ पनि दलाल सरकार छ, भारतमा पनि दलाल सरकार छ। यी डिप स्टेटका दलाल यी चाहिँ साम्राज्यवादीहरूका पनि तपाईँको चाहिँ ऊ खाने क्या के खाने भन्छ, इन्डियन एम्बेसीमा त्यो जासुसहरूलाई दिने भत्ता छ नि, कुत्तेका दाना खानेहरू, यी कुत्ताहरू त हुन भनौँ, कुत्ताको नाम बदनाम हुन्छ।
कुत्तेका दाना।
कुत्ता त भैरवको वाहन हो नि। यिनीहरू त्योभन्दा तल तुच्छ जातका हुन्। यस्ता तुच्छ तुच्छ जातकाहरूबाट राष्ट्रलाई मुक्ति दिलाउनलाई आम जनसमुदाय उठ्नु परेन, युवाहरू उठ्नु परेन। जेनजी भएर चाहिँ नि इलुमिनातीहरूको पछाडि जाने।
कैदीजी, अब विकल्प के छ त यो सङ्क्रमणकालीन अवस्थाको निकास? अब यो
सङ्क्रमणकालीन होइन, हामीमाथि तपाईँको धर्मयुद्ध लादिएको छ। हामीमाथि साम्राज्यवादीहरूले हामीमाथि कब्जा जमाएका छन्। हाम्रो चाहिँ सेना यिनीहरूको दास भएको छ, हाम्रो अदालत यिनीहरूको दास भएको छ, हाम्रा कर्मचारीहरू यिनीहरूको एजेन्ट भएर सिंहदरबारमा आगो लिएर जानेहरूलाई यहाँ जलाऊ यहाँ जलाऊ भन्ने खालका छन् यहाँका कर्मचारी। तपाईँको यो देशलाई चाहिँ पुरै चाहिँ नि डिप स्टेटले आफ्नो कब्जामा लिएको छ। हो, त्यसो भएको हुनाले अब के छ त भन्दाखेरि तपाईँको यति बेला चाहिँ जनता आफै, यी सुरक्षाकर्मी काम लाग्दैनन्, यो सेना काम लाग्दैन, यी कर्मचारी काम लाग्दैन, जनता आफै उठ्ने हुन् र यी नागरिक समाज भनेका यी सहरी ठगहरू काम लाग्दैनन्। गाउँ गाउँबाट किसानहरू, बस्ती बस्तीबाट तपाईँको मजदुरहरू उठ्नुपर्छ, श्रमजीवी जनसमुदाय उठ्नुपर्छ, देशभक्त जनसमुदायहरू उठ्नुपर्छ र एउटा अफगानिस्तानमा तालिबानको जस्तो शक्ति क्रिएट गर्नुपर्छ। अनि हामीलाई अन्तर्राष्ट्रिय शक्तिहरूले पनि सहयोग गर्ने कोसिस गर्ने, सहयोग गर्न सक्छन्, गर्छन् भन्ने केही छैन। त्यसमा चाइनिजहरूका त जम्मै यहाँ सिआइएका गुप्तचरहरू पालेर बसेको छ चाइनिज एम्बेसी, उनीहरूको त कसैले विश्वासै गर्दैन। र रसियनहरूले के गर्छन् अहिले भन्न सकिँदैन, उनीहरू आफ्नै जेलिनस्कीसँग जेलिएका छन्। अब अहिले चाहिँ नि अन्तर्राष्ट्रिय शक्ति भनेको
चाइनिज एम्बेसीले सिआइएका मान्छेहरू पाल्नुपर्ने त्यस्तो बाध्यता के हो?
होइन, इन्फर्मेसनका लागि त त्यस्तै त्यस्तै मान्छे लिएर हिँडिरहेछन् भनेर व्यापक यो चर्चाको विषय पनि छ अहिले।
भृकुटीमा अन्तर्वार्ता चलिरहेछ।
कैदीजी, ठ्याक्कै विकल्प नि, विकल्प के भन्ने कुरा एक शब्दमा प्रश्न गर्दा अबको विकल्प के हो भन्दाखेरि तपाईँ के जवाब दिन चाहनुहुन्छ दर्शक श्रोताहरूले सुन्ने गरी बुझ्ने गरी?
चुनाव लड्ने नेत्रविक्रम चन्द जस्ता चाहिँ नि गएर चाहिँ सुशीला कार्कीसँग फोटो खिचाउने त्यस्तो चाहिँ आत्मघाती कामहरू गर्नु हुँदैन। देशभक्तहरूले, क्रान्तिकारीहरूले, साम्राज्यवाद विरोधीहरूले एउटा युनिफाइड मोर्चा बनाउने, अन्तर्राष्ट्रिय रूपमा साम्राज्यवाद विरुद्ध लडिरहेका अन्तर्राष्ट्रिय शक्तिहरूसँग एउटा सोलिडारिटी कायम गर्ने। यहाँ अफगानिस्तानका तालिबानहरूले जसरी साम्राज्यवादलाई लखेटे आफ्नो राष्ट्रबाट, त्यसरी लखेट्ने बाहेक अर्को मार्ग छैन।
हवस् कैदीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।